मात्रै रे।
हेकुला बार्बिक्यू गरेर खाएको यसको बाँकी अब म यसलाई छोइला बनाएर खान्छु। ल, तोरीको तेलमा मैले मेथी कुरा यहाँ काटेर राखेको छु। यसमा मैले टमाटर पोलेर राखेको छु अनि धुलो खुर्सानी, नुन स्वाद अनुसार, खुर्सानी स्वाद अनुसार, कतिको पिरो खानुहुन्छ र बेसार, यो ग्रिन, यो लसुनको पत्ता, यता अदुवा र लसुन पिनेर राखेको छु। यहाँ थोरै फेरि यो लसुन र अदुवा, यो घरमै फलेको लेमन, धनियाँ पनि घरमै फलेको। यहाँ मैले एक्स्ट्रा बदाम र भट्टा पनि राखेको छु। भुटेको भट्टा अनि प्याज राखेको छु। अब यसलाई म मोल्छु है त। टमाटर पनि मोलिसक्यो, सबै छिर्कियो, टमाटर छिर्कियो, लेमन छिर्कियो। ल, अब धनियाँ राखेर म मोल्छु। होटेलमा गयो भने खाए जस्तो नलाग्ने सानो सानो पिस भएर, त्यो भएर म घरमा बनाएर खायो भने ठुल्ठुलो पिस मजासँग खान पाइन्छ भनेर मैले ठुल्ठुलै पिस गरेको छु हैन। दामी। ओहो, क्या टेस्टी भएको। बाउको बिहे थियो। हजुरहरू नि यसरी बनाएर खान सक्नुहुन्छ है, अति मिठो हुन्छ, धेरै खान पाउँछौँ। खसीको भएर अलि साह्रो छ क्या छाला। छोइला छोइला यम्मी यम्मी छोइला।